यहाँ चाहिँ भगडे कस्तो दामी फलेको छ क्या साथीहरू। म स्कुलबाट आउने बाटोमा अनि यहाँ भिडियो लिएको क्या टक्क लगाएर। यहाँ अगाडि जाँदैछ नि हाम्रो साथीभाइहरू चाहिँ। ओ गाडी आयो हाम्रो गुन्डुको गाडी। सबै हाल्छ कि यहाँ। ल यहाँ म पसल फर्सीको मुन्टा हाल्दिनँ, म पसल गएर आउँछु। यत्रो धेरै इस्कुसको बोट भएर पनि खासै फल चाहिँ लागेन हौ यहाँको। यो काठमाडौँमा फल फल्दैन कि के हो साथीहरू। मकैको घोगा चाहिँ ठुलो ठुलो फल्छ, यहाँ चाहिँ अलिक सानो छ। मेरो घरभन्दा उता चाहिँ ठुलो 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 फलेको छ। कस्तो ढमक्क बादो र। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, आज चाहिँ मैले भिडियो एकदम ढिला स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ 5 साढे भइसक्यो होइन बेलुका। अनि दिनभरिको भिडियो चाहिँ मैले क्याप्चर गरेको छु साथीहरू। अनि मैले भिडियो स्टार्ट बिहानै चाहिँ किन नगरेको भन्दा मेरो बुढा आज घरमै हुनुहुन्थ्यो कि, अनि उहाँको अगाडि चाहिँ अलिकति भिडियो स्टार्ट गर्दा के गर्दा यहाँ त्यहाँ कति नै चलेको टाइपको ब्याकग्राउन्डमा त्यस्तो खालको कुराहरू आइराख्दा चाहिँ अलिकति डिस्टर्ब हुन्छ नि त। त्यसैले म एक्लै भएको बेला यसरी भिडियो स्टार्ट गर्छु साथीहरू। अहिले चाहिँ हुनुहुन्न, अनि त्यही भएर अनि जति पनि अब दिनभरि गर्ने मेरो कार्यहरूलाई चाहिँ मैले क्याप्चर गरेको छु भने मेरो स्टार्टिङ भिडियो चाहिँ नभएपछि मैले एकैचोटि त्यस्तो हाल्न अलिकति मिल्दैन। मिल्न त जसो गरे पनि मिल्छ, तर अलिकति भिडियोलाई चाहिँ राम्रो भिडियो चाहिँ अलिकति स्टार्टिङ इन्ड भयो भने अझ राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ साथीहरू। त्यही भएर भिडियो स्टार्ट चाहिँ राति भए पनि गर्दैछु। अनि साथीहरू, यसरी नै माया गर्दै जानुहोला। अनि मेरो चाहिँ ढिला ढिला भए पनि सब्सक्राइबर चाहिँ बढ्दै जाँदैछ, खुसी लाग्दैछ साथीहरू। अनि अब 345 हो कि फेरि घटिहालेछ एक चाहिँ, केही छैन साथीहरू, फेरि पनि बिस्तारै बढ्दै जान्छ। र साथीहरू, नयाँ साथीहरूले पनि मलाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ फुल भिडियो हेरेर लाइक कमेन्ट सबै छोडिदिनु न प्लिज। मलाई लाइकै गर्नु, ए लाइक मतलब लाइक त गर्नुहुन्छ होला, तर लाइक पनि धेरै आउँदैन, 5 मात्र लाइक देखिन्छ। अनि कमेन्टहरू गर्नु होला भनेको इनबक्समा आउने क्या साथीहरू कमेन्ट त, म त अचम्मै लाग्छ, अचम्मै लाग्छ। इनबक्समा आएपछि म के गर्नु पऱ्यो, त्यहीँनिर कमेन्ट गर्नु न भन्छु, कसैले गरिदिनुहुन्न। मलाई यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ। त्यही नै हो साथीहरू। ल अहिले चाहिँ म मेरो मोबाइललाई चार्ज गर्छु। अनि साथीहरू, यो माइक चाहिँ मैले आजबाट चलाएको, फुपूले ल्याइदिनु भएको माइक हो। अनि मैले आजबाट चलाएको, अनि मलाई पनि त्यति धेरै यसको बारेमा थाहा थिएन। अनि अघि म बच्चा लिनु जाँदाखेरि मेरो बुढालाई मिलाइदिनु भनेर छोडेर गएको थिएँ, बनाइदिनु भएछ। अनि त्यसपछि साथीहरू म चाहिँ माइक लाएर बोली हेर्दैछु। माइकबाट बोल्दा र नमाइकबाट बोल्दा चाहिँ फरक के हुन्छ भन्ने कुरा चाहिँ मैले अलिकति पत्ता पाउन सकिनँ। हजुरहरूले कमेन्ट गर्नुहोला। र साथीहरू, मेरो यो अलिकति चाहिँ मलाई यो भोइस ठुलो भएको कि जस्तो फिल चाहिँ भयो, तर थाहा नै पाइनँ कि साथीहरू। हजुरहरूले मलाई कमेन्टमा भनिदिनु ल प्लिज, यसको बारेमा चाहिँ माइक लाउँदाखेरि के हुँदो रहेछ र माइक नलाएको भोइस र माइक लाएको भोइसमा के फरक छ भनिदिनु होला साथीहरू। ल अहिलेलाई भने म मोबाइल चार्जमा लगाउँछु अनि मेरो कामहरू गरेर भिडियो इन्ड पनि गर्नुपर्ने हुन्छ एकछिनपछि। अनि साथीहरू, यो भिडियो चाहिँ भोलिको लागि हो, आजको हिजोको भिडियो आज आइसक्यो साथीहरू, आइसक्यो मतलब भरे 7 बजी आउँछ। मैले सेड्युलमा सेट गरेको हुन्छु साथीहरू। अनि बिस्तारै जानिन्छ सबै कुरा। मलाई सेड्युलमा राख्न पनि आउँथेन, एकजना विजय सरको लाइभमा गएर सेड्युलहरूमा राख्ने बारेमा सिकेँ। अनि अनुसारले गर्दै जाँदा साथीहरू भयो, अनि खुसी लाग्छ। युट्युबको बारेमा थोरै थोरै कुराहरू जान्दै जाँदाखेरि धेरै नै खुसी लाग्छ, अलिअलि होइन धेरै नै खुसी लाग्छ साथीहरू, धेरै नै खुसी लाग्छ। मेरो भोइस अलिक क्लियर नआउला, त्यसैले मैले अलिकति फेरि दोहोऱ्याएर बोलेँ, सरी है, अनि बुझिदिनु होला। अनि मेरो कास्ट चाहिँ अलिकति मैले स्टार्टिङ भिडियोमा चाहिँ पुष्पा सुनुवार खत्री भन्दा अलिकति बुझ्नु हुँदैन कतिजनाहरूले चाहिँ होइन, पुष्पा सुनुवार खत्री भनेर चाहिँ मैले भनेको, म चाहिँ सुनुवार हो, मेरो माइत चाहिँ पाँच थर, म चाहिँ सुनुवार हो, सुनुवार मुखिया भने। अनि यहाँनिर काठमाडौँ भक्तपुरमा चाहिँ सुनार भन्नुहुन्छ क्या, सुनार भनेको कामी अलिकति फरक छ नि त मिनिङै। SUNUWAR भनेको चाहिँ मेरो सुनुवार, SUNAR सुनार भनेको चाहिँ आर्यन। अनि त्यही भएर साथीहरू अलिकति फरक त छ, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई अलिकति गाह्रै छ मेरो कास्ट बुझाउन र बताउन। त्यही भएर काठमाडौँमा हरेक मान्छेहरूले चाहिँ राई सुनुवार भनेर बुझाउनुहुन्छ, तर राई भनेको छुट्टै हो, हामी भनेको छुट्टै हो। जे होस् किराँती उधौली उभौली चाहिँ हामी एउटै मान्छौँ साथीहरू। त्यही भएर राईहरूको ड्रेस, राईहरूको भाषा कल्चर छुट्टै छ। हाम्रो ड्रेस अब हुन्छ नि, हाम्रो कल्चर ड्रेस क्या, हाम्रो ड्रेस अनि हाम्रो भाषाहरू सबै छुट्टै छ। तर पूजापाठमा चढाइने भनेको चाहिँ त्यही रक्सीहरू नै सेम हो है, प्रोसेस चाहिँ सबै एउटै हो। ड्रेसहरू चाहिँ अलिकति फरक छ अनि भाषा फरक छ, त्यसमै छुट्टै छुटिन्छ क्या साथीहरू। त्यही भएर चाहिँ राई भनेको राई, सुनुवार भनेको सुनुवार, मगर भनेको मगर, लिम्बू भनेको लिम्बू, अनि तामाङ भनेको तामाङ। तर हामी राई लिम्बू मगर चाहिँ हामी एउटै किराँती, खोइ के जाति यस्तो यस्तो जनजाति के भने चाहिँ म बुझ्दिनँ है। जनजाति भनेको चाहिँ के हो साथीहरू, मलाई पनि थाहा छैन, त्यही होला। ल सरी यसको लागि, अब बुझ्नु होला हजुर आफै मिलाएर होइन। ल साथीहरू, यहाँनिर मेरो छोरीहरू स्कुल जाँदैछ है, टक्कै पछाडि दुईजना हात बाँध्ने चाहिँ जेठानीको छोरी, अनि योभन्दा अगाडि पर्पल कलरको ब्याग बोक्ने चाहिँ मेरो छोरी साथीहरू। अनि त्यहाँबाट हेर्नु होला है, उनीहरू सँगै जान्छ कि के गर्छ, सधैँ चाहिँ पुगी पो सकेछ मेरो छोरी त क्लासमा, न त सधैँ सँगै पुग्थ्यो क्या। त्यहाँबाट चाहिँ बच्चाहरू रिस रिसा रिस गर्ने, रिस उभि बोकेर हिँड्छन् हौ। हेर्नु न, मेरो छोरी त क्लास पुग्न लागिसक्यो, रिजल्ट हो भोलि हो। हाम्रो आमा पनि लिन्छु म यहाँ। हेर्नु है साथीहरू, मलाई आमाले न्याकेर मार्न लाग्यो। हामी स्कुल
मलाई त थाकेर हिँड्ने।
होइन, सबैजना आउँछ नि त पछाडिको।
ल ल ल ल, मेरो चाहिँ मात्र आउला गाडी।
के आउला? म त्यत्रो केही हुँदैन। हामी स्कुल पुऱ्याएर आएको बेबीहरूलाई हामी यस्तै हो।
सबैजना जम्मा भएर भन न।
हो,
ओहो।
सबैलाई लिने भनेर म अगाडि गएको के, अगाडि उता फुल चोरेर लानु पर्यो साथीहरू। यो फुलको
हजुरबुवा पनि बनाइदेऊ।
हजुरबुवा त उता भाग्नुभयो, त्यही भएर नबनाइदिएको मैले। यो सर्छ कि सर्दैन?
खोइ मलाई थाहा छैन।
हाँगा सर्छ होला हौ। चोरेको हौ।
जाम भयो अरे ल।
साथीहरू, यो चोरेको क्या, यो टक्कै सर्यो भने त सर्यो त दामी।
अब उता जाम हुने होला एउटा।
चोरेँ मैले आज, चोरेको फुल सर्छ अरे क्या। ल पछाडिबाट भनिदिएँ मैले, ल ढाँडबाट भनिदिनु पऱ्यो नि, फेरि अगाडि जानु पऱ्यो। आयो मेरा, मैले आज फुल चोरेर ल्याएँ साथीहरू, मैले टक्क लगाएर फुल चोरेर ल्याएँ। हाम्रो गुन्डे ए लिटल के को गाडी हो यो? लिटल एन्जल सबै देखिहाल्छ नि। हाम्रो आमा पनि देख्छन् भोलि पर्सि हेर्नु। म सर्छ कि सर्दैन?
तिमीले के त्यो साह्रो लिएर आयो कि?
सर्छ होला, सर्यो भने नि सर्यो त।
यो बर्खा सर्छ अरे भन्छ कि भन्नु चाहिँ।
त्यही भएर चोरेको। हेरौँ, सर्यो भने राम्रै हो, सरेन भने केही छैन। होइन बेब्स, होइन बेब्स? टक्क तिम्रो मात्रै भिडियो लिन्छु भनेको ठक्क साइडमा। उफ, हामी चाहिँ बेबीलाई स्कुल पुऱ्याएर आएको साथीहरू। अनि के बनाएर मामु छोरीलाई के भयो? आज मेरो छोरीलाई अर्कै ड्रेस लगाइदिएको, सेम तपाईँको छोरी जस्तो देखेँ क्या। ल साथीहरू हेर्नु त, यो छोरी र मेरो छोरी सेम देखेको देखेन। मलाई खालि नाइराको याद आएर मरेँ म। हामी चाहिँ यसरी यति धेरै ग्रुप भएर स्कुल पुऱ्याएर लिएर आउँछौँ क्या साथीहरू। रोडमा पनि रमाइलो पो हुन्छ त, रमाइलो रमाइलो पो हुन्छ त, रमाइलो। हजुर बाख्राको नबनाऊ अब। अनि साथीहरू यहाँ चाहिँ मकै बारीको भित्र के फुल अरे यो? मखमली फुल छ, यसरी खेती गर्नुहुन्छ यतातिर चाहिँ साथीहरू। अनि टक्क अहिले सिजन भइसक्यो, यो फुल टिपेर चाहिँ टक्क माला गाँसेर राख्नुपर्छ। अनि त्यो माला सुकेपछि चाहिँ बेच्ने हो, विदेशतिर पठाउने हो। कति धेरै सुकेको माला बिक्री हुन्छ क्या साथीहरू। ल साथीहरू टक्क लगाएर मैले चाहिँ माइक अन गरेर चाहिँ यसो ट्राई गर्दैछु ल। यहाँ चाहिँ हामीले ट्रायङ्गल खाएको, चटपटे खाएको, हातमा म के अरे यो माइक चाहिँ तल पो पारेछु मैले त। अनि साथीहरू यो पानी अहिले मैले छोरीलाई स्कुलबाट लिएर आउँदाखेरि यहाँ चिची पनि लिएर आएको, अब पकाउनु पर्ने हुन्छ। मेरो छोरी चाहिँ यता नाङ्गै भुतुङ्गे ल्या है। ल साथीहरू म चाहिँ अब खाजा बनाउनु जान्छु, अनि त्यसपछि चिची पकाएर खाने। कर्कोलो पनि ल्याइदिनु पर्छ कि त आमाले, कर्कोलो पनि केलाएर राख्ने है। बरफ होइन हौ, खोइ बलेको छ कि छैन। ल साथीहरू यहाँ हरियो बत्ती टक्क बलिरहेछ। अनि म चाहिँ माइकबाट बोल्दैछु। फोन बिग्रेर मान्छे तनाव छन्, तनाव छन् साइडबाट उफ्रिँदै। ल साथीहरू टक्क लाएर आज चाहिँ यो तरकारी पाक्छ चाहिँ होइन, तर म यसलाई के लाएर चाहिँ राख्छु भोलिको लागि होइन।
आज चाहिँ हाम्रो घरमा चिकन करी र दाल पाक्नेवालामा छ भने यो चाहिँ भोलिको लागि मैले केलाएर राख्छु। अनि साथीहरू क्या यो कालो कालो कलरवाला पनि पो खाँदो रहेछ। म त हामीले त यो सेतो सेतोवाला मात्रै खाएको थाहा छ काठमाडौँमा। अनि साथीहरू 100को 2 केजी आदिवाला गोलभेडा देख्न सक्नुहुन्छ। मलाई चाहिँ अघि अल्छी लाग्यो, स्कुलबाट आउँदाखेरि जाँदै थिएँ नानीसँग, अल्छी लाग्यो। अनि आन्टी जानु हुँदो रहेछ, आन्टीलाई पैसा दिएर पठाइदिएँ। अनि म चाहिँ घर आएको साथीहरू नानीसँग। अनि आज पनि पानी पऱ्यो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी चाहिँ अलिक देखिँदैन मजाले। अनि साथीहरू मेरो चाहिँ आज माइकबाट बोल्दैछु, कस्तो भोइस आउँदैछ यसो ट्राईको लागि पनि मैले सिकेको है। यो चाहिँ यो कालोवाला कर्कलो, अब यहाँ त खाने नै होला सायद, थाहा भएन। तराईमा चाहिँ यो कस्तो कालोवाला चाहिँ सुँगुरलाई चारो भनिन्छ, तर यही हो कि अझै कालो हुन्छ कि मैले बुझिनँ क्या। अनि यहाँ चाहिँ तरकारी खाँदैछौँ साथीहरू। अनि म चाहिँ पहिला मलाई नि यो चाहिँ मन पर्थेन, अहिले चाहिँ मिठो लाग्छ है। म छिप्पेको पात चाहिँ पकाउँदिनँ, मान्छेहरू चाहिँ छिप्पेको पात पनि कोट्याङ कोट्याङ, यो पनि के नङ्गाउँदाखेरि कोट्याङ कोट्याङ गर्नेवाला पनि पकाइराख्नु भएको देखेको छु कि। म चाहिँ अलिअलि ठुलो पात भयो कि फालिदिइहाल्छु क्या, मलाई ठुलो पात नो नि बच्चु नो भन्नुहुन्थ्यो हाम्रो एउटा दाइले, त्यसै नो नि बच्चु हामी खाइँदैन है। अनि साथीहरू म चाहिँ अब आजको तरकारी त भनिहालेँ अघि नै होइन, आज अर्कै तरकारी पाक्दैछ भने यो चाहिँ भोलिको लागि रेडी गरिराखेको। अनि टक्क भोलि अहिले रेडी गरिराख्यो भने भोलि बिहान सजिलो हुन्छ नि त गाइस। टक्क उठ्ने अनि खाना यो तरकारी बसाल्ने, अनि त्यसपछि अर्को खाना बसाल्ने, अचार बनाउने पुग्यो। हामी त दुईजना मात्रै छौँ कि साथीहरू, खासै धेरै तरकारी चाहिँदैन नि। साथीहरू मेरो चिकन चाहिँ यहाँ पाक्दैछ। अनि अब माइकबाट बोलेको कस्तो क्यार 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 भोइस आएको जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर माइक साइक हटाइदिएँ मैले। अनि टक्क लाएर चाहिँ न माइकबाट बोलेको क्या, बिना माइक क्या साथीहरू। अनि यहाँ मेरो चिकन पाक्दैछ, यहाँ मेरो माम पाक्दैछ। साथीहरू मेरो चाहिँ तरकारी यत्तिको भयो, पाकिसक्यो। अब म दुध लिन जान्छु साथीहरू। अनि पुरा अवस्था त नाजुक पो छ त हौ जिन्दगानीमा मेरो। तरकारी पाक्यो, आज चाहिँ धेरै खर्राइनँ मैले, दामी लाग्छ क्या थोरै मासु लिने होइन, दुई तिनवटा पिस खाने दामी लाग्छ खर्राएर है। अस्ति एक दिन कति गते भनेपछि कति गते हो, एकादशीभन्दा अघिल्लो दिन आमामामा यति धेरै मासु कि छ्याक मिठो पनि भएन, फाल्नु पऱ्यो सबै। म धेरै मासु त्यो खरिएन भने त घिन पो लाग्छ हौ खान भने, आफैले पकाएको भने पुरा खरिनुपर्छ क्या मैले पकाएको मासु चाहिँ। अनि चाहिँ साथीहरू अहिले फेरि म दुध लिन निस्केँ। यो चाहिँ हाम्रो खेत जाने बाटो हो कि टनेल जाने बाटो। अनि साथीहरू अहिले अलिक 7:30मा त अँध्यारो हुन्छ कि, अनि डर लाग्छ कि यताबाट बाघ आउला भनेर क्या साथीहरू। हाम्रोतिर त बाघ पो आउँछ त। अनि साथीहरू यो चाहिँ मेरो सधैँ हिँड्ने बाटो हो। हिजो पनि ठुलो पानी परेको भेलवाला देखाएको थिएँ नि मैले, त्यही बाटो हो साथीहरू। अहिले चाहिँ म दुध लिन जाँदैछु। अनि मेरो मोबाइल पर राखेको भने त सबै भिज्छ त साथीहरू पानीले। नानीको छाता ओढेर जाँदैछु म चाहिँ साथीहरू, टक्क लाएर है। नानीको छाता ओढेको किनभने मेरो छाता चाहिँ उसको बाबाले लिएर जानुभएछ क्या, मेरो बुढाले। अनि त्यही भएर यता पनि आमाको त ठुलो छाता ओढेर हिँड्नु भएको छ त। पानी पर्यो मेरो त छाता। दुध लिनु, दुध लिनु। साथीहरू पानी परेर म चाहिँ कस्तो भिज्यो क्या त्यो सानो छाताले। सानो छातामा गएको भिज्यो। मेरो छाता यसको बाबाले लिएर जानुभएछ कि, अनि सानो छातामा भिज्यो नि त गाई। अब नाना छोरीको छाता बाहिर राखिदिएको छु। ल साथीहरू अब चाहिँ होमवर्क गराउनु पर्छ छोरीलाई है। खाना तरकारी सबै पकाइवरी म चाहिँ दुध लिनु गएको। अनि त्यही हो, राति भएपछि चाहिँ अलिकति डर लाग्छ। अनि त्यही हो, अरू कुरा त यस्तै नै हो, हामी यस्तै त हो नि ब्रो। ल बाई साथीहरू।